भुजेलज्यूलाई।
ले आयोजना गर्नुभएको वार्षिक उत्सवमा मलाई अतिथिको रूपमा बोलाउनु भयो, विशेष धन्यवाद। र आज यसै कार्यक्रमका प्रमुख अतिथिज्यू हितमान तामाङज्यू, जो चाहिँ पर्यटक मन्त्रीज्यू हुनुहुन्थ्यो, र यहाँ उपमेयर, वडाध्यक्षज्यूहरू, विशेष अतिथि, प्रमुख अतिथि, सभापति सबैजनालाई त मैले सम्बोधन गर्न नसकौँला, यहाँ सबैजनाले चिन्नुहुन्छ। प्रकाश भुजेलले मलाई चाहिँ भनेन, नभन्नु होला, समय अलिकति अनुकूल छ, अलिकति सामाजिक सञ्जालमा अलि अराजकता बोल्ने हुनाले दुईजनालाई तलाउनु छ, म चाहिँ हिँडिहाल्नुपर्ने छ यहाँबाट। मेरो अत्यन्तै मलाई माया गर्ने बाबु चिन्ता, उहाँले मलाई यति माया गर्नुहुन्छ चाकि पहिला जुनीमा हामी दाजुभाइ थियौँ कि जस्तो लाग्छ क्या। जुनै कार्यक्रममा पनि कुनै कार्यक्रममा जानुभन्दा अगाडि फलाना कार्यक्रममा चाहिँ जानुपर्छ है भनेर उहाँले मलाई बेलुका नै कल गर्नुहुन्छ, मलाई खुसी लाग्छ। र उहाँले जुन कार्यक्रम गर्नुहुन्छ त्यो कार्यक्रममा म कहिलेकाहीँ आउन भ्याउँदिनँ, कहिलेकाहीँ काम कार्यले गर्दा अलिक टाढा हुन्छु, रिसाउनु हुन्न। यहाँ उपस्थिति लामा गुरु देखेँ मैले, भन्बो गुरुहरू देखेँ, पत्रकार साथीहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाबाट सबैजना आउनु भएको छ। भुजेलले के बोल्देला भनेर बस्नु भएको होला, म त केही पनि बोल्दैन है। ताली मार्नुहुन्छ, आधीभर ताली मार्नुहुन्छ, के बोल्नु? ताली भनेको बटन टङ ठोक्यो भने जोस र जागर आउँछ हामीलाई चाहिँ, ताली बजाउनुपर्छ। यस्तो उत्कृष्ट कार्यक्रम छ, हेर्नुहोस् त। यस्तो कार्यक्रममा आज सरकार, केन्द्र सरकार, प्रदेश सरकार, नगर सरकारहरू आउनु भएको छ। एउटा मौलिकता, आफ्नो रीतिरिवाजलाई झल्काउनको लागि सबैजना एक ठाउँमा बसेर मिलेर अगाडि बढ्नुपर्छ भनेर यस्तो राम्रो कार्यक्रम गर्नुभएको छ। र म पनि आउन पाउँदा आफैले आफैलाई म भाग्यमानी महसुस गर्छु। म चाहिँ अलि चाँडो किन जान लाग्यो भने सामाजिक सञ्जालमा केही अराजकताहरूले ए भुजेल फटा हो, यो भुजेललाई कारवाही हुनुपर्छ भन्छ, तर उसले कारवाही गर्नुभन्दा अगाडि म आज कारवाही गर्नलाई एकजनालाई जाँदैछु। म सबै चिजमा सहन सक्छु, सबै चिजमा। मलाई फटा भन्नुहोस्, डाका भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, मेरो नाम जोडेर मलाई भनेको मनपर्छ। मलाई मेरो बाउ र आमाको नाम जोडिसकेपछि मलाई त्यो जस्तो म अभागी जस्तो लाग्छ। मेरो बाउ र आमाको नाम जोडेर भनिसकेपछि म चाहिँ चुप लाएर बसेँ भने भन्छ नि, तुइएर जन्मिया छोरा भन्छ नि, त्यस्तो हो कि जस्तो लाग्छ। मेरो बाउ र आमाको नाम केही केहीले सामाजिक सञ्जालमा जोडेको कारणले गर्दा आज म यस्तो राम्रो कार्यक्रमलाई आनन्दले बसेर केही अझै दिमागमा राखेर अगाडि बढ्न पर्ने ठाउँमा अहिले समातिसक्यो भन्ने कुरा सुनेको छु। त्यस्ता व्यक्तिहरूलाई नेपालको कानुनले छोड्दैन, बोल्न पाए भनेर जे पाए बोल्नु हुँदैन र सामाजिक सञ्जाल चलाउन पाए हुँदैन, मान्छेलाई डोमले भनौँ न, मान्छेलाई त यस्तो उस्तो भनेर भन्न हुँदैन। अपराधीलाई त समातिसकेपछि मुखमा कालो लगाएर फोटो खिच्छ भने यहाँ त प्रकाश भुजेलले के गल्ती गर्ला र यसलाई त भिडियो बनाएर हाल्छु भनेर बस्ने यत्तिकै पत्रकारहरू साथीहरू पनि देखेँ। हिजो एउटा इतिहासमा मैले थोरै नाम चाहिँ लेखेँ जस्तो लाग्यो है, फेरि अनलाइन पत्रकार, अनलाइन पत्रिका भनौँ न, कुन हो त्यो? झाँक्री र साइन्सले चाहिँ एउटै काम गर्ने र झाँक्री भनेको चाहिँ सत्य युगदेखिबाट चलेर आएको चलन हो। र आज प्रकाश भुजेलले गाउँ गाउँको सहर सहरको झाँक्रीलाई झमक झमक झम्काइदिएछ भनेर पनि भन्नुभयो। खुसी लाग्यो र अध्ययन गर्दैछौँ पनि भन्नुभयो। तर नासाले अध्ययन गरिसक्यो कि देवी देवता छन्, शक्ति छन्, यी शक्तिपीठ भूमि हो, हामी आफ्नो धर्म कर्म रीतिरिवाजलाई सिद्धाउनु हुन्न, त्यो सिद्धाउनु भने आफै सिद्धिनु हो। ल हेर्नुहोस् त, आफ्नो रीतिरिवाजलाई झल्काउनको लागि, समाजमा देखाउनको लागि होइन, यो देखाएको राम्रो हो नि। यो हरायो भने त हामी बाँचेको के सहारा आयो? आज एउटाले कार्यक्रम गरेको हुन्छ, अर्को ठुस्केर उता बसिरहेको हुन्छ, फलानाले यस्तो गर्यो, त्यो कार्यक्रममा जानुहुन्न। एउटाले गर्छ, यो कार्यक्रममा चाहिँ जानुपर्छ, त्यो हुँदैन। म चाहिँ के भन्छु भने हाम्रो जति तामाङ कलाकार देख्छु म, तामाङ सङ्घ के के देख्छु क्या, तर एउटाले अर्कोको खुट्टा तानिरहेको देख्छु म त यहाँ त। एउटाले राम्रो गीत निकालेको छ, अर्कोको अलि नचलेको मान्छेलाई फलानाले यस्तो गर्यो त्यस्तो, त्यो होइन। एउटा कुरा याद गर्नुहोस्, आज इङ्ग्लिस गीत, आज जुन चाहिँ विदेशी गीतहरूलाई चाहिँ टप्दै तामाङ गीतले अगाडि अग्ररूप लिएको म देखेको छु र देखिरहेको छु। अझै होस्, अझै उन्नति प्रगति होस् होइन, तामाङ गीतले अझै शिखर छुयोस्, अझै होइन राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा पुग्योस् तामाङ गीत, तामाङ फिल्महरू। आज विदेशी गीतहरू म नाच्दैन गाउँघरतिर बिहा व्रतामनमा, तामाङ सेलोमा हेर्नुहोस् त कस्तो आनन्दले नाचेको, नबुझे पनि नाचिरहेको छन् मान्छेहरू। तर मिठो छ लय, मिठो छ भाषा, मिठो छ होइन, मेहनत छ। तर जसले मेहनत गरेर बनाउँछ तामाङ गीत फिल्म भनौँ न, उसलाई सपोर्ट सबैले गर्नुपर्छ। एउटाले तामाङ फिल्म बनायो भने अर्कोले त्यहाँ गलत कमेन्ट गर्नलाई अरू आएको छैन, तामाङकै कलाकारले नै त्यहाँ गलत कमेन्टहरू गरिरहेको देख्छु म। त्यो होइन। मैले त हेर्नु, म यत्रो समयसम्म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र एक्लै लड्दै आएको छु विगत 6 वर्षदेखिबाट। मलाई एउटा संस्थाले लगेर नाम राखिदियो, अनि मैले कारवाही गरेँ यो संस्थाबाट पनि भनिदियो मलाई त। अनि मलाई चाहिँ के लाग्छ भने म आफै संस्थाको अध्यक्ष छु प्रकाश भुजेल, म अरूको म सदस्य बन्न चाहन्छु त। मलाई कुनै कुनैले चाहिँ कारवाही गरे, हामी नै आधिकारिक रूपको चाहिँ यो संस्था ठुलो हो, संस्था कसैको ठुलो सानो हुँदैन, योगदान सबैको एउटै हो। आफ्नो योगदान गर्नु भएको छ नि आफ्नो ठाउँबाट। तपाईँहरूले कसले कति योगदान गर्यो भने मूल्याङ्कन त हेर्ने दर्शकले बताउने छन् नि। र म आफै ठुलो, तिमीलाई मैले बनाएको यो ठाउँमा, मैले यो ठाउँमा पुऱ्याएको भन्ने यो घमण्ड अहङ्कारले गर्दाखेरि चाहिँ जुन चिजमा पनि सत्तुर के सत्तुर लाग्यो भन्छ, आँखा लाग्यो भन्छ। आज उहाँले यस्तो राम्रो कार्यक्रम गर्नुभयो, भोलि अर्कोले गर्नु, गरेको पो राम्रो त, कुरा काटेको राम्रो होइन। त्यसैले जुटेर अगाडि बढौँ, फुटेर होइन। जतिजना सङ्घ संस्थाहरू एउटाले कार्यक्रम गर्दा अर्कोले संस्थालाई विधिपूर्वक चिठी पुर्याउनु पर्ने हो कि बोलाउनु पर्ने हो कि बोलाउँ, आउने नआउने त उहाँहरूको कुरा हो नि, होइन? त्यसैले आज खुसी लाग्यो मलाई त यहाँ आउनु पाउँदा। र म त जुन कार्यक्रममा जाँदा पनि सहयोग गर्छु। किन सहयोग गर्छु भन्दा मलाई थाहा छ, मैले पनि एकपल्ट यो तपाईँको सिन्धुपाल्चोक मेलम्चीमा लोसर कार्यक्रम राखेको थिएँ। लोसर कार्यक्रम राखेको थिएँ, सोनम लोसर कि के, अनि मेरो दाइ अध्यक्ष थियो देव लामा, म उपाध्यक्ष। कार्यक्रम त आँटिहाल्यौँ, 15-20 हजार 30 हजार दिनुपर्ने रहेछ। कार्यक्रम गर्न सजिलो होला भनेर हामीले पनि आँटिहाल्यौँ। नेताको घर घरमा कार्यक्रमलाई सहयोग गर्ला भनेर चिठी पुऱ्याएको नेता जतिले कोहीले 1000 रुपियाँ दिन्छ, कोहीले 1500 दिन्छ। हे भगवान्, कार्यक्रम त यताउति गर्दा गर्दा 7 लाख रुपियाँ लागेछ। त्यो ब्याज किन्न पर्यो, खाता किन्न पर्यो, ब्यानर बोर्ड गर्न पर्यो, चिनो बनाएर दिनु पर्यो। आमामा, कार्यक्रम गर्न त सामान्य होइन रहेछ। यताउति उठाएर 3.5 लाख जति त उठाएको थियौँ दाजुभाइले। कलाकारलाई दिन पनि पुगेन, साउन्ड सिस्टमलाई दिन पनि पुगेन। त्यहाँदेखिबाट म त त्यो कार्यक्रम गर्ने डर लाग्यो, गर्ने अहिलेसम्म गरेकै छैन कार्यक्रम। त्यहाँदेखिबाट कलाकारहरूले त हामीलाई खोज्दै खोज्दै हिँड्ने, कहाँ छ प्रकाश भुजेल, कहाँ छ देव लामा, बोलाएपछि त दिनु पऱ्यो नि। बल्ल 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 अहिले चुक्ताएँ म, बल्ल बल्ल झाँक्री भएर त्यो कलाकारहरूलाई घर घरमै पुऱ्याउन गएको छु मैले। नरिसाउनुहोस् है, त्यो बेला मैले तपाईँहरूलाई दिनै सकिनँ दान दक्षिणा। अहिले अलिक कमाउने भएको छु, अब चाहिँ दिन्छु भनेर म त घर घरमै लगेर पुर्याइदिन्छु दान दक्षिणा। त्यसैले यहाँ पनि उहाँले कलाकार अलिक वरिष्ठ बोलाउनु होला, हुन त आफै वरिष्ठ हुनुहुन्छ उहाँ, होइन? तामाङको छुट्टै एउटा इतिहास रचेको व्यक्तित्व हुनुहुन्छ र उहाँहरूलाई त अवश्य यहाँ आउने जतिलाई त आज कलाकारलाई त पैसा दिन त नपर्ला भने पनि साउन्ड सिस्टम छ यहाँ, हो अगाडि पछाडि हेर्नुहोस् त, मायाको चिनो, यहाँको हल भाडा लाग्ला। मेरो व्यक्तिगत तर्फबाट म ठुलो सहयोग गर्न त सक्दिनँ, अहिले साउन महिना छ, सबैले खालि प्रकाश भुजेलले पैसा कमायो पैसा कमायो भन्दो रहेछ। 4 करोड त टाउकोमा ऋण छ अहिले मलाई, है, 4 करोडको ऋण छ। एउटा थोत्रो गाडी चढेको, त्यो गाडी चढेको आँखा लाएर पैसा खानु छैन, कहाँबाट आयो?
प्रचण्डले चढ्ने जत्रो गाडी, केपी ओलीले चढ्ने जति गाडी भन्छन्। अब कसैले ऋण पत्ता र गाडी चढ्न दिन्छन् त मेरो दोष हो र? कसैले बिरामी आउँछन्, उपचार गरिदिन्छु, निको हुन्छ ल गुरुजी 10-20 हजार ल्याऊ भने पनि प्रकाश भुजेलले पैसा कमायो भनेर यत्तिकै लाइन लाग्ने पत्रकार अहिले म यहाँ आएको छु, त्यहाँ 50 जना जति होला। बाहिर कोही सिभिलमा चोर बिरालो जस्तो के प्रकाश भुजेलले के लिन्छ, के दिन्छ, के बोल्छ, यस्तै बोल्छ। अब म त गरिब परिवारबाट जन्मेर आएको व्यक्ति हुँ, म कुनै धनाढ्यको कोखमा जन्मिएको होइन। मेरो तामाङको रगत नि छ, नेवारको रगत नि छ, भुजेलको रगत नि छ, बाहुनको रगत नि छ मेरोमा। त कसैले होला फेरि भन्नु होला, मेरो आमाको आमा तामाङ मोक्तान हो, मेरो आमाको आमा। बाउ नगरकोटी भनेको नेवार, मेरो बाउको बाउ शिवरन खत्री, म भुजेल। मेरो हजुरबाउले चाहिँ त्यो पानी बाहे गर्ने जमानामा चाहिँ क्या त्यो चिजमा सबै चिजको रगत परेर हो कि अलिकति बाटो हुनु पर्ने लाटो पनि छु। सबैले हेर्छन्, प्रकाश गुरु तपाईँको सेवा गर्न पाए स्वर्गै पुग्छ होला भनेर आउँछन् छेउमा। एकछिन पछाडि 2-3 घन्टा पछाडि, 4-5 दिन पछाडि अनि अलि दिन छाड्यो, अलिकति माया मार्न छाड्यो भने फटा हो, यो त खतम हो भन्दै हिँड्छन् सामाजिक सञ्जालमा। त्यही भएर म त आफ्नो को परैको भनेर चिन्नको लागि विदेशबाट एउटाले गिफ्ट पठाइदिएर छ चस्मा, नेपालमा यसको मूल्य 1,70,000 जति पर्दो रहेछ। यसले चाहिँ को राम्रो को नराम्रो ठ्याक्कै चिनेको छ। यहाँनिर यसो हेर्दाखेरि मेरो मान्छेहरू सबै जस्तो लाग्यो मलाई। अब तपाईँहरूको मनमा के छ थाहा छैन मलाई है। म त अलि रमाइलो गर्नुपर्छ, रमाइलो कुरा गर्नुपर्छ। अहिले भर्खरै एउटा कार्यक्रममा गएको थिएँ, सबैभन्दा ठुलो कार्यक्रम रे नेपालको के कार्यक्रम त लायन्स क्लबको कार्यक्रम रहेछ। अब यहाँ मैले प्रतिबद्धता पहिल्यै जाहेर गरिसकेको थिएँ, म त यहाँ आउनुपर्छ भनेर त्यो कार्यक्रमको गेटमा पुगेर फुत्तै भागेर आएको, फोन गरे गरे गर्दै हुनुहुन्छ। अब यहाँबाट फेरि अर्को कार्यक्रम कता कता हो, झाँक्रीलाई बोला बोलाई सेवा गर्ने समय छैन अहिले। अमेरिका अस्ट्रेलियाबाट चाहिँ मानव सेवामा मान्छे भिड लागेर आएछ। अब म यहाँ भाषण ठोक्दैछु, कति मलाई सराप्छन् होला, यो झाँक्री फटा रहेछ भन्दा होला। साँच्चीकै वास्तविकमा यो जिन्दगी नाटक रहेछ है, यो कुरा चाहिँ बुझ्नुहोस्। हाम्रो जिन्दगी नाटक रहेछ। हामी आमाको पेटबाट जन्मिन्छौँ, न्वारन भन्छौँ, अनि त्यहाँपछि भात खुवाई छेवार भन्छौँ, त्यहाँपछि बिहा गरिदिने रहेछ, त्यहाँपछि अलि त्यो काम कार्यमा बाँधिसकेपछि बुढो भइन्छ, मरिन्छ, टक्क डोलीमा हालेर लर बोलिदिइहाल्छन्। यो जिन्दगी त नाटकमै जाने रहेछ। मलाई त पिर लाग्न थाल्यो। अब 34-35 वर्ष भयो, कति ढ्याङ्ग्रो ठोक्नु। अब मेरो पछाडिको भाइ बहिनीहरूले सिक्नुपर्छ। अब म चाहिँ विदेशतिर गएर ठोक्छु। विदेशतिर ढ्याङ्ग्रो ठोक्न पाएँ भने चाहिँ नेपालमा जति राम्रो काम गरे नि फटाइ फटा भन्छ। अब भात होटललाई पनि ठग भनेको छ, हस्पिटललाई पनि ठग भनेको छ, मेनपावरलाई पनि ठग भनेको छ, संसदका सबै ठग, को चाहिँ नठग रहेछ यहाँ? सबैले ठगको माला लगाइदिने, मातालाई पनि ठग, झाँक्रीलाई पनि ठग, सबैले ठग भन्ने, यहाँ संसदका सबैलाई ठग भन्छ। अब सत्य चाहिँ को रहेछ त यो नेपालमा भनेर यसो आँखा चिम्लेर हेरे, सत्य त मलाई माया गर्ने भने त मेरो बाउ र आमा मात्रै रहेछ, अरू त सबै नाटकै माया गर्दो रहेछ। यो बुझ्नु ल, अलि भाषण लामो भएछ, यता हो दर्शकजीले टुङ्गाइदिउँ टुङ्गाइदिउँ भन्नुभएको छ। टुङ्गिन त कहिले टुङ्गिँदैन बोलिरह्यो भने। अब मेरै मनले टुङ्गाइदिएर जान्छु। मेरो व्यक्तिगत तर्फबाट आज सभापतिज्यूले कति धेरै हाल्दैन है पैसा प्रकाश भुजेलले भनेर भनिराख्नु भयो होला। मेरो व्यक्तिगत तर्फबाट, मानव सेवाको तर्फबाट, प्रकाश मानव सेवाको हुन त अहिलेसम्म कुनै सङ्घ संस्थालाई हात जोड्न गएको छैन। म चाहिँ मैले अहिलेसम्म सङ्घ संस्थालाई चाहिँ धेरै सहयोग गरेको छु। नेपालको सबैभन्दा ठुलो घण्ट 20 लाख रुपियाँ सहयोग गरेको छु। बेवारिसे लास जलाउने काममा सहयोग गरेको छु। आज उहाँको लागि चाहिँ धेरै ठुलो होइन, मेरो व्यक्तिगत तर्फबाट 20,000 रुपियाँ नगद सहयोग गर्न चाहन्छु। उहाँको कार्यक्रम सबैभन्दा उत्कृष्ट। अनि ढ्याङ्ग्रो उपहार पाएको छु। यो ढ्याङ्ग्रो बद्दैन, मलाई थाहा छ है, यो ढ्याङ्ग्रो बद्दैन। ल र ठक्क म केन्द्रमा राख्छु कि फलाना संस्थाले दिएको ढ्याङ्ग्रो मायाको चिन्ह रहेछ, त्यो जिन्दगीभर बद्दैन, तर त्यो सम्झना रहिराख्नेछ। जो आउँछन् यसो हेर्छन्, ओहो फलाना संस्थाले दिएको ढ्याङ्ग्रो भन्दै बेला बेलामा म पूजा गर्ने बेलामा त्यो ढ्याङ्ग्रो हेर्दै बस्दै गर्छु। नमस्कार, लास्टो ख्याबुल्ला टाँसीदेले सबैजनालाई धेरै ठुलो भाषण गरी होला, कतिले यो फडा भन्ला, कतिले यो राम्रो भन्ला।
तर सबैले जेसुकै भने पनि एकमुष्टमा मिलाएर गारमको रूपमा माया गरिदिनु होला है। जय शम्भु।